दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला रामहरि खतिवडालाई बोल्न दिएको विषयलाई लिएर सांसदमा कसरी हंगामा मचियो र सांसदको बैठक नै स्थगित भयो त यसबारे जानकारी लिनेछौँ। आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक प्रक्रिया अनुसार चलाउनु पर्ने माग राख्दै प्रतिपक्षी दलका सांसदहरूले बैठक नै अवरुद्ध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय र शून्य समयको प्रक्रिया पूरा भइसकेपछि सभामुखको आसनमा रहेका उपसभामुख इन्दिरा राणा मगरले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई बोल्न समय दिएकी हुन्। खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने लक्षित गर्दै अभिव्यक्ति दिए। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आएको उल्लेख गर्दै उनले भने, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, एक नम्बरकोलाई नम्बर बनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हो, हामीले हिजो देख्यौँ। रामहरि खतिवडाले अगाडि भने, आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर कानेखुसी गरेको पनि सुनौ। कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो, हामीले हेर्नुपर्ने बेला भएको छ, उनले प्रश्न गरेका थिए। तर सांसद खतिवडाले नाम भने कसैको लिएका थिएनन्। उनले विगतका गृहमन्त्रीको कार्यका स्मरण गर्दै भने, प्रहरीमा हाइजम्प लमजङ लागू गरियो, दुई ब्याज पछाडिकोलाई प्रमोसन गरियो। यति मात्रै नभएर प्रहरीमा 52 दिन नपुगी सरुवा गरेर आफ्नो मान्छे लाने काम भएको भनेर उनले यसको पनि जवाब खोजिनुपर्ने बताएका छन्। बहस गर्ने वकिललाई गालामा हानिएको भनेर कटाक्ष गरेका छन्। अदालतमा मुद्दा चलिरहँदा बाहिर जिन्दाबाद र मुर्दाबाद भन्ने प्रचलन सुरु भएको उल्लेख गर्दै उनले यो कसले गरेको हो भनेर जवाब खोजिनुपर्ने बताएका छन्। सदनमा एउटा कुरा बाहिर अर्को कुरा गर्ने, सरकारमा हुँदा एउटा कुरा गर्ने र सरकारमा नहुँदा अर्को कुरा गर्ने प्रवृत्ति अन्त्य गरिनुपर्ने उनले बताएका छन्। यसैबीच सांसद खतिवडाले अदालत परिसरमा कानुन व्यवसायी कुटिएको लगायतका विषयमा आफ्नो धारणा राखेका हुन्। सांसद रामहरि खतिवडाले आफ्नो मन्तव्य राखे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नियम आपत्ति जनाएका थिए। उनले सत्तापक्षीय सांसदलाई कुन नियमनमा रहेर आकस्मिक र शून्य समय सकिएपछि बोल्न दियो भन्ने प्रश्न गरे। सभामुखको आसनमा रहेकी उपसभामुखले सांसद खतिवडाले आकस्मिक समयमा नै नाम टिपाएको भए पनि छुटेका कारणले बोल्न दिएको बताएकी थिइन्। नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलका सांसदले कुन विधि र प्रक्रियाका आधारमा सत्तापक्षीय सांसदलाई पटक पटक बोल्न दिएको भन्दै प्रश्न उठाएपछि सभामुख इन्दिरा राणा मगरले यसमा के भएको हो अध्ययन गर्न सचिवालयलाई निर्देशन दिइसकेको बताएकी हुन्। तर पनि विपक्षी दलका सांसदहरूले चित्त बुझाएका थिएनन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकलाई विधि र प्रक्रिया अनुसार चलाउनु पर्ने बताए। विपक्षी दलको लगातारको विरोधपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरेको जानकारी गराएका थिए। यद्यपि 2 घण्टासम्म पनि बैठक चालु हुन सकेको छैन। दर्शक महानुभावहरू, यता भने प्रतिनिधि सभामा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले जङ्गली जनावरको आक्रमण, सडक दुर्घटना, आगलागी, भ्रष्टाचार लगायतका घटना बढिरहेको प्रति सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न पनि माग गरेका छन्। आजको बैठकमा बोल्दै सांसद अच्युत प्रसाद मैनालीले विद्यमान वन ऐनले जङ्गली जनावरको आक्रमणबाट पीडित हुनेहरूलाई सरकारले राहत र क्षतिपूर्ति दिनुपर्ने स्पष्ट व्यवस्था नरहेकाले सो सम्बन्धी व्यवस्था गरिनुपर्ने पनि बताएका छन्। सांसद अञ्जनी सुरेशले जङ्गली जनावरको आक्रमणको बढेको विषय संसदमा उठाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद अनिसा नेपालीले आन्दोलनरत स्वर्गद्वारी गुठी मै किसानको जायज माग सम्बोधन समेत माग गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांसद ऋषिकेश पोखरेलले हिउँदे अधिवेशनका लागि मल बिउ र सिँचाइको अभाव पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने सांसद गोकुल प्रसाद बास्कोटाले बनेपा धुलिखेल सडक निर्माणमा ढिलाइ भएको प्रति सांसदमा सरकारको ध्यान आकर्षण जनाएका हुन्।
दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता नलिए गुठी विधेयकको विरोधमा जस्तै जनता सडकमा उत्रिने सुमना श्रेष्ठले चेतावनी दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक फिर्ता लिन सरकारलाई सुझाव दिएकी छिन्। सरकारले उक्त विधेयक फिर्ता नलिए गुठी विधेयकको विरोध जस्तै जनता सडकमा उत्रिने उनले चेतावनी दिएकी हुन्। सरकारले अहिले जनतालाई थकाउने, जनताको आवाज कमजोर बनाउने र आफूलाई जे मन लाग्छ त्यही गरिरहेको दावी उनले गरेकी छिन्। म किन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लैजानु पर्छ भन्दैछु भने हो, सामाजिक सञ्जाल प्लेटफर्म नेपालमा दर्ता हुनुपर्दछ, गुनासो व्यवस्थापन चाहिन्छ, तर पहिले मस्यौदा ल्याउनुहोस्, सार्वजनिक बहस चलाउनुहोस्, जनतासँग अख्तियारी लिएर कानुन बनाउनुहोस्। आज अनलाइनमा युवा उत्रिसकेका छन्, यो डिजिटल हस्ताक्षर गरेर उनीहरूले विधेयक फिर्ता गर्नुपर्ने माग राख्दै विरोध जनाएका छन् कि गुठी विधेयकको विरोध जस्तै जबसम्म जनता सडकमा उत्रिँदैनन् सरकारले नसुन्ने हो प्रश्न गर्दै उनले भनेकी छिन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीलाई सांसद शिशिर खनालले प्रश्न गर्दै कुन नैतिकताले गृहमन्त्रीको कुर्सीमा बस्नुहुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकको भूमिकाप्रति प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शिशिर खनालले ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने अनिराजका विद्यार्थीलाई अनुसन्धान गर्ने हिम्मत समेत नरहेको बताएका हुन्। उनले भने क्याम्पसमा नेवी सङ्घको विद्यार्थी भनेर गृहमन्त्रीसँगको फोटो देखाएर प्राध्यापक थर्काउने, कहिले सत्ता टिकाउने बहानामा अखिल सम्बन्ध विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरूलाई हातकडी लगाएर 15 दिन डुलाउने, दुई तिहाईको तपाईँहरूको बहुमत छ। गृहमन्त्रीले आफैले कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बस्दिनुपर्ने, तपाईँहरूलाई भोट मात्रै हाल्न यो देशमा बस्दिनु पर्ने हो त उनले प्रश्न गरेका छन्। उनले आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्नुहुन्छ भन्दै प्रश्न गरेका हुन्। यसैबीच आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्री कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो, हामीलाई जवाब दिनु परेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली विरुद्ध परेका मुद्दाहरू अदालतले सही निर्णय सुनाउनेमा विश्वस्त भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अवहेलना मुद्दामा अदालतले सही फैसला सुनाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। मंगलबार प्रेस सेन्ट्रल कर्णाली प्रदेशले सुर्खेतमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले गिरिबन्धुका विषयमा गरेको आदेश कार्यान्वयन नगरेको प्रति प्रधानमन्त्री विरुद्ध अदालतमा परेको अवहेलना मुद्दामा सही फैसला आउनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले गिरिबन्धुको कुरालाई माओवादीले निरन्तर उठाइराख्ने जिकिर गरेका छन्। प्रचण्डले अहिलेको सरकारले देश जनताका पक्षमा काम नगरी भ्रष्टाचारीहरूलाई बचाउने काम गरिरहेको पनि आरोप लगाएका छन्। उनले अहिले माओवादीको ध्यान सरकारतर्फ नरहे पनि सरकारको गलत कामप्रति मुखदर्शक नबन्ने धारणा व्यक्त गरेका छन्। प्रचण्डले प्रक्रिया मिचेर सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएको र दुई तिहाईको अहंकारले धक्का खाएको पनि टिप्पणी गरेका छन्। उनले अध्यादेशलाई विपक्षी दलहरूले अस्वीकार गरेको भन्दै पारित हुने अवस्था नदेखिएको धारणा राखेका छन्। माओवादी समाजवादी मोर्चामा रहेको र एकताको विषयमा पनि छलफल चलिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गोकुल प्रसाद बास्कोटाले आक्रोश पोख्दै 4 प्रधानमन्त्री फेरि 4 किलोमिटर बाटो नबनेको बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले सरकार परिवर्तन पटक पटक भए पनि आफ्नो निर्वाचन क्षेत्रको 4 किलोमिटर बाटो निर्माण नभएको भन्दै आक्रोश पोखेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, शून्य समय हो, नशून्य पनि हुन्छ। 4वटा प्रधानमन्त्री फेरियो, 4वटै मन्त्री र सचिव कता हो मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बाटो बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भनेर माग गर्दछु, नभई ढुङ्गा खाने स्थिति बनेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूमि सम्बन्धी अध्यादेशबारे उपेन्द्र यादवले मुलुकमा अर्को द्वन्द्व सुरु हुन्छ, सरकारी जग्गा व्यक्तिलाई दिन नमिल्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपालले गत माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 समर्थन नगर्ने निर्णय गरेका छन्। मंगलबार काठमाडौँमा बसेको संसदीय दलको बैठकले उक्त अध्यादेश सरकारी जग्गा व्यक्तिलाई बाँड्ने गरी ल्याइएको त त्यस कुरामा समर्थन गर्न नसक्ने निर्णय गरेको बताएका छन्।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गत पुस 14 गते जारी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र पुस 29 गते जारी अन्य चारवटा अध्यादेशलाई भने समर्थन र सहयोग गर्ने बताएका छन्। सरकारले जारी गरेका अध्यादेशहरूमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न बहानामा व्यक्तिलाई जग्गाको परिणामको सीमा तथा क्षेत्र समेत तोकी बिक्री वितरण गर्न वा बाँड्न ल्याइएको देखिन्छ। यादवले भने यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध छ। उक्त अध्यादेशले घर जग्गा, व्यवसाय, अव्यवस्थित बसोबास जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर बनाएर बिक्री गर्ने भनी सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारा जस्तो जग्गा, वन, राष्ट्रिय निकुञ्ज तथा सबै गौचहन, हाटघाट वा हाट बजारको जग्गा, सडक छेउको जग्गा, वन क्षेत्र त्यस्तै गरी विनाश भई पर्यावरण र जैविक विविधता नष्ट हुन सक्ने भएकाले समर्थन नगर्ने उनले बताएका छन्। दर्शक महानुभावले यसैबीच प्रहरी कुट्ने अनिराशिव्यूका कमल जोशी लगायतलाई सत्ताको आडमा उन्मुक्ति दिएको भन्दै माओवादीले पनि आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री एवं प्रतिनिधि सभा सदस्य छिरिङ लम्हु तामाङले प्रहरीमाथि साङ्गठित आक्रमण गर्ने अनिराशिव्यूका नेतालाई सरकार पक्षले जोगाएको भन्दै आपत्ति जनाएकी छन्। गत माघ 24 गते मध्यराति अनिराशिव्यूका स्थायी कमिटी सदस्य एवं अमृत साइन्स क्याम्पस अस्कल इकाइका पूर्व अध्यक्ष कमल जोशी, सोही क्याम्पस इकाइ उपाध्यक्ष तथा निराशिव्यू सदस्य दिनेश सिगदेल, अनिराशिव्यू नेता रमेश फुल्याल लगायतको ग्याङले प्रहरीको क्युआरटी क्विक रेस्पोन्स टिममाथि आक्रमण गरेको थियो। सो घटनामा संलग्न सिगदेल र फुयाललाई प्रहरीले पक्राउ गरिसकेको छ, तर जोशीलाई भने शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आलोचना भइरहेको छ। मदिराले लट्ठ भएर हल्ला गर्दै हिँडेका उनीहरूले प्रहरी वृत्त दरबार मार्गमा केशर महल बिटबाट खटिएका प्रहरी हवलदार जगुलाल घरती र जवान नगेन्द्र राज विष्टमाथि उनीहरूको साङ्गठिक आक्रमण गरेका थिए। मध्यरातमा होहल्ला गर्दै आएका उनीहरूलाई प्रहरीले सम्झाउन खोज्दा आक्रमण गरेको बताइएको छ। अनिराशिव्यूका नेताहरूको साङ्गठिक आक्रमणमा परी घाइते भएका प्रहरी हवलदार घरतीको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको थियो। प्रहरी हवलदार घरतीको टाउको सहित शरीरको विभिन्न भागमा चोट लागेको थियो भने त्यस्तै जवान विष्टको आँखामा र शरीरका अन्य भागमा पनि सामान्य चोट लागेको थियो। जोशीलाई मुक्ति दिएको विषय उल्लेख गर्दै सांसद छिरिङ लामु लामाले भनिन्, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएका प्रहरीको क्विक रेस्पोन्स टिमको टोलीमाथि मध्यराति एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारको प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यसलाई त्यो समूहको नाइकीहरूलाई माथिल्लो दबाव भन्दै प्रहरीले पक्राउ गर्न नसकेको भन्दै उनले गम्भीर प्रश्न उठेको बताएकी छन्। दर्शक महानुभावहरू, यता भने प्रहरीमाथि कुटपिट गर्ने जोसुकै भए पनि उन्मुक्ति नपाउने एसएसपी विश्व अधिकारीले बताएका छन्। जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी विश्व अधिकारीले प्रहरीमाथि कुटपिट गर्ने जोसुकै भए पनि उन्मुक्ति नपाउने स्पष्ट पारेका छन्। मङ्गलबार प्रहरी परिसरमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको विषयमा प्रश्न गर्दा एसएसपी अधिकारीले भने, हामीलाई पार्टीसँग कुनै सरकार छैन। उनले घटनामा संलग्न 5 जनामाथि अनुसन्धान अगाडि बढाइएको र थप संलग्नता देखिए 1000% कारवाही गरिने प्रतिबद्धता बताएका हुन्। गत बिहिबार नेकपा एमालेको विद्यार्थी संगठन निराशबिउको स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको समूहले ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न 5 जना विरुद्ध पक्राउ पर्ची जारी गरिएको थियो, तर जोशी भने नेकपा एमालेका नेतै भएकाले उन्मुक्ति पाएको यति बेला निकै चर्चा चलेको छ। दर्शक महानुभावहरू, यता भने सांसदले सांसदको बैठकमै गुहार गुहार मागेका छन्। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डम्लु लामा भोटेले सांसदमै गुहार मागेका छन्। मङ्गलबारको शून्य समयमा भोटेले आफ्नो भनाइ नै गुहार गुहार भनेर सुरुवात गरेका हुन्। कहिले समितिमा विचाराधीन विधेयक लुटिएको छ, कहिले सार्वभौम सांसदको अधिकार लुटिएको छ। उनले गुहार माग्नुको कारण खुलाएका छन्। कहिले 18 घन्टे लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारनदेखिको बल लगाएको छ, कहिले आदिवासी जनजातिले माग्दै आएको मुकुलमुङमा पाथिभरा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। सरकारको कार्यशैलीप्रति कटाक्ष गर्दै उनले भने, गुहार सरकार जताततै गाउँ बस्ती जलिरहेको छ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। रोम जलिरहेका बेला त्यहाँका शासक नुरोले बाँसुरी बजाइरहेको जस्तो भएको भन्दै सरकारले सर्वसत्तावाद लादिरहेको भोटेले आक्रोश पोखेका हुन्।
दर्शक महानुभावहरू, यता भने महासचिव शङ्कर पोखरेलका कारण काङ्ग्रेस सशाङ्कित बनेको छ। सात बुँदे सहमतिको जगमा बनेको वर्तमान सत्ता समीकरणबाट विचलित भएका अस्थिरतावादका हिमायतीहरू सहकार्यका विरुद्धमा अनेक प्रकारका भ्रम र अफवाहको खेती गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सोमबार राति आफ्नो फेसबुकको पेजमा लेखेका छन्, उनीहरूले सत्ता समीकरणका विरुद्धमा जस्तो सुकैको प्रयास गरे पनि तिनको अभिष्ट पुरा हुने छैन, हुन दिने छैन। महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस एमालेको सहकार्य वर्तमान राजनीतिक परिस्थितिको उपज भएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता पोखरेलको यो स्ट्याटस आउनुका पछि उनकै अघिल्लो स्ट्याटसको निरन्तरता थियो, किनभने पोखरेलले आइतबार राति पनि एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले माओवादी केन्द्रका उपमहासचिव जना वर्षमान पुन अनन्तसँगको संवादको प्रसङ्ग उल्लेख गरेका थिए। माओवादी केन्द्रका नेता पुनले शनिबार गुल्मीमा भएको एक कार्यक्रममा नेकपा एमाले महासचिव पोखरेलले आफूलाई फोन गरेर अध्यादेशमा साथ दिन आग्रह गरेका थिए। पुनले शनिबार सार्वजनिक रूपमै पोखरेलले अध्यादेशमा साथ दिन भन्दै टेलिफोन गरेको बताएपछि त्यसको खण्डन गर्न पोखरेलले आइतबार वर्षमानजीसँगको कुराकानी तथा फोन कुराकानी भन्दै लामो स्ट्याटस तथा स्पष्टीकरण दिनु परेको थियो। त्यही स्ट्याटसले दर्शक महानुभावहरू यति बेला नेपाली काङ्ग्रेस सशाङ्कित भएको छ। उनले त्यो स्ट्याटसमा कम्युनिस्टसँग मिल्ने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच तथा सामाजिक सञ्जाल विधेयकका विरुद्ध अनलाइन टिभी पत्रकार सङ्घले आपत्ति जनाएको छ। सामाजिक सञ्जाल विधेयक 2081 का विरुद्ध अनलाइन टिभी पत्रकार सङ्घ नेपालले निरन्तर आन्दोलन गरिरहेको छ। मङ्गलबार सङ्घले नेकपा एमाले सङ्घीय संसदीय दललाई ध्यान आकर्षण पत्र बुझाएको छ। विधेयकमा राखिएको कतिपय प्रावधानहरूले खबरदारी र आलोचना गर्ने नागरिकहरूको अधिकार खोस्ने भएकाले फिर्ता लिन माग गर्दै 27देखि सङ्घले विरोध प्रदर्शन गर्ने तय गरेको छ। आन्दोलनकै क्रममा सङ्घले 12वटा मुख्य प्रावधानलाई हटाउनु पर्ने माग राखेको छ। व्यापक अर्थ र दुरुपयोग हुने शब्दहरूको प्रयोग, नियमनबारे गलत व्यवस्था, नियमनकारी निकाय तथा पदाधिकारीलाई तजबिज अधिकार, देवयानी दृष्टिले हेर्नुपर्नेमा फौजदारी दृष्टि, यसैबीच परिभाषाहरूमा कमजोरी, प्रयोगकर्ताहरूको पहिचान अनिवार्य गर्नु अव्यावहारिक, कन्टेन्ट क्रिएटर र उपभोक्तालाई समन सजाय, यसैबीच अन्य कानुनहरूसँग बाजिएको, यसैबीच सजायहरू स्वाभाविक लगायतका उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमै मिडिया सञ्चालन गर्दै आएका अनलाइन टिभी कर्मीहरूको साझा संस्थाको रूपमा रहेको सङ्घले यो विधेयक पारित भएमा आफूहरूको पेसा बन्द हुने ठहर समेत गरेको छ। दर्शक महानुभावहरू, यता भने टिकटकरहरूसँग व्यस्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो काम बिर्सिएको रासपा सांसदले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमित शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकरहरूसँग व्यस्त भएकाले आफ्नो काम बिर्सिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहले यस्तो बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्रीजी अहिले ढले ढले गीत सुनिराख्नु भएको छ, टिकटकरहरूसँग व्यस्त हुनुहुन्छ। यही व्यस्तताले उहाँले एउटा काम गर्न बिर्सिनु भएको छ। म यहाँ सम्झाउँछु, नयाँ सरकार बनेको महिनै भइसक्यो तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। उनले पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै प्रश्न गरेका छन्। उनले भने सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरुन्त सार्वजनिक गरोस्, भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकार सानो ठुलो सबै काण्डको छानबिन गर्न स्वतन्त्र शक्तिशाली आयोग गठन गर भनेर उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन परेको छ। सरकारी सहकारी ठगी प्रकरणमा धरोटीमा रिहाई भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्धमा मुद्दा दायर गरेको हो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत काठमाडौँको रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको हो। आदेशसँगै रवि लामिछाने धरोटी बुझाएर थुनामुक्त भएका हुन्। उच्च सरकारी वकिलको कार्यालयले स्वर्णलक्ष्मी सहकारी ठगीकै आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लेखा समिति सदस्य सुनिता नेवा र कर्जा उपसमितिका सदस्य कमल लामालाई पनि थुनामै राख्न माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता धेरै भ्रष्टाचार हुने देशको 107औं स्थानमा नेपाल परेको छ।
विश्वव्यापी भ्रष्टाचार सूचाङ्कमा नेपाल 107औं स्थानमा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल टीआईले मंगलबार सीपीआई प्रतिवेदन सार्वजनिक गर्दै 180 मुलुकमध्ये नेपाल 34 अङ्क पाएर 107औं स्थानमा परेको जनाएको छ। अघिल्लो वर्ष भ्रष्टाचार सूचाङ्कमा नेपाल 108औं नम्बरमा रहेकोमा यसपटक भने एक अङ्क सुधार गरेको टीआईएले जनाएको छ। प्रतिवेदनका आधारमा साउथ सुडान 8 अङ्कसहित सबैभन्दा धेरै भ्रष्टाचार हुने देशहरूमा परेको छ। यस्तै दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अफगानिस्तान परेको छ। दर्शक महानुभावहरू, यता भने ठूला र गम्भीर प्राकृतिका अपराधहरूका आरोपीहरूलाई धमाधम सरकारले क्लिन चिट दिएको भनेर यति बेला सरकारको आलोचना भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तापक्षीय ठूला नेता जोडिएका गम्भीर प्राकृतिका अपराध अनुसन्धान तथा अभियोजनमा एकपछि अर्को गरी सत्ताको प्रत्यक्ष हस्तक्षेप देखिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकार दुरुपयोग गर्दै महाधिवक्ता रमेश बडालले केही गम्भीर प्राकृतिका अपराधमा मुद्दा नै नचलाउने निर्णय लिएका छन्। कतिपय घटनामा प्रहरीले पनि अनुसन्धानप्रति रुचि राखिरहेको छैन। पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना प्रकरणमा उद्योगपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी, जापानमा मानव तस्करी प्रकरणमा कोशीका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीलाई नक्कली शैक्षिक प्रमाणपत्र प्रयोगको अभियोगमा काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सत्ताकै निगाहमा क्लिन चिट पाएका छन्। बलात्कार आरोपमा नेकपा एमाले केन्द्रीय सदस्य एन महर विरुद्ध मुद्दा दर्तामा आलटाल भइराखेको छ। दर्शक महानुभावहरू, यो सरकारको प्रगतिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा अवहेलना निवेदन दर्ता भएको छ। गिरिबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध सिर्जना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना निवेदन दायर भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर निवेदन दर्ता गराएका हुन्। यसैबीच गिरिबन्धुको फैसला कार्यान्वयनमा अवरोध पार्ने नियत केपी शर्मा ओलीको रहेको भन्दै आरोप रहेको छ। अदालतको फैसला कार्यान्वयनको साटो भूमि सम्बन्धी अध्यादेश जारी गरेर फैसला कार्यान्वयनमा बदनियतपूर्ण प्रत्यक्ष अवरोध गरेको, संवैधानिक इजलासको फैसला अवज्ञा गरेको तथा राज्यको सर्वोच्च कार्यकारी अधिकारीको कपटपूर्ण प्रयोग गरी संवैधानिक प्रणालीप्रति विश्वासघात गरेको आधारमा अदालतको अवहेलनामा संलग्न कसुरदार पदमुक्त हुन सक्ने गरी वा यस सम्बन्धी दण्डहीनताको रोकथाम तथा अन्त्य हुन सक्ने गरी न्यायिक आदेश वा टिप्पणी गर्न समेत निवेदनमा माग गरिएको छ। अदालतको अवहेलनामा सम्बन्धी रिट निवेदकको सुनवाई आगामी 4 फागुनका लागि पेशी तोकिएको छ। गिरिबन्धु टी स्टेटलाई प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले 13 वैशाख 2078मा 343 बिघा जग्गा साबिक प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। तत्कालीन अवस्थामा गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टा भर्ना गर्न दिने सो निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्रा र भक्तराज भर्ती समेतले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सो निर्णय विरुद्ध परेको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सुषमालता मातेमा, सपना प्रधान मल्ल र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले नेपाल सरकार मन्त्रिपरिषदको मिति 2078 1/13 को प्रत्याशी गिरिबन्धु टी स्टेट प्रणालीलाई 343 19 12 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृति देखिएको हुँदा उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ भन्दै उत्प्रेषणको आदेशले सो निर्णय र बमोजिम भए गरेका काम कारबाही समेत बदर हुने फैसला सुनाएको थियो। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको ठिक विपरीत गरेको भन्दै सरकारीकरण गर्नुपर्ने गिरिबन्धु टी स्टेटको जग्गा बेचबिखन गर्न अध्यादेश ल्याएपछि सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने नेकपा एमालेका नेता जोशीलाई उन्मुक्ति दिएको छ भने बाँकीलाई पक्राउ पर्ची जारी गरिएको छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिलका नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पर्ची जारी गरिएको छ।
नेकपा एमालेको विद्यार्थी संगठन अनि राजोभ्यूको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पर्ची जारी हुँदा जोशीलाई किन उन्मुक्ति दियो भन्ने प्रश्न उठेको छ। आइतबार मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा ताप्लेजुङको फुङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापुधारा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुरारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। पक्राउ परेका दुवैजना विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्।